नमस्ते, यति बेला युट्युबमा माधव एन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हुँ तपाईहरुको आफ्नै साथी माधव पराजुली। साथीहरू, यतिखेर म चितवनको रामनगरमा छु। रामनगरमा भइरहँदाखेरि यतिखेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सहयोगका निम्ति आएको रोडा बालुवाको टिप्परहरू मैले यहाँ देखिराखेको छु। आइचर टिप्परहरू यहाँ अगाडि ब्यानर सहितको नेपाली राष्ट्रिय झन्डा बाँधेर रङ्गशाला जाँदै गरेको टिप्परहरू लाइन लागेर बसेको छ। त्यहाँ के के छन्, कति छन् भन्ने कुराहरू यो भिडियोमा म तपाईहरुलाई राख्दैछु। त्यसका लागि अब सुरु गरौँ भिडियोको यो अगाडिको ब्यानरबाट। के छ त यहाँ? यतिखेर हामी यो ब्यानरमा पढौँ के लेखिएको छ। यहाँ लेखिएको छ, धुर्मु सुन्तली फाउन्डेसनद्वारा चितवन जिल्लामा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सहयोग स्वरूप नुवाकोट आइचर व्यवसाय साथीहरूद्वारा 35 आइचर रोडा बालुवा निःशुल्क प्रदान। नुवाकोट आइचर व्यवसाय 2076 11 को महिना 3 गते। यो आएको छ। तपाईहरुलाई मैले फेरि भने, आइचर व्यवसाय साथीहरूद्वारा, नुवाकोट आइचर व्यवसाय साथीहरूद्वारा 35 आइचर रोडा बालुवा यतिखेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा जाँदै गरेको छ। यो एकदम हौसलापूर्णको काम हो। यो धुर्मु सुन्तली फाउन्डेसनको लागि ठुलो सहयोग बन्छ। हजुरहरूले विभिन्न माध्यमबाट गर्नुभएको सहयोग सँगसँगै यो सहयोगले झन् एउटा थप ऊर्जा मिल्नेछ। र यही मात्र नभएर केही समय अगाडि गल्छीबाट 100 टिप्पर बालुवा पनि क्रिकेट रङ्गशालामा आएको थियो। हामीले अघिल्लो भिडियोहरूमा नि हेऱ्यौँ भने आज फेरि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला धुर्मु सुन्तली फाउन्डेसनबाट बनिरहेको रङ्गशालामा फेरि आज 11 को महिना 3 गते फागुनको 3 गतेका दिन जाँदै गरेको छ। यो भिडियो अझै यो पुगिसकेको छैन, यहाँ अझै अरू आउनै बाँकी छ। 35 रोडा आइचर टिप्परमा चाहिँ आउँदैछ भनेपछि यो सबै आइपुगेको छैन। यहाँनिर नेपाली झन्डा फरफराउँदै यो टिप्परहरू रङ्गशाला जाने तयारीमा छ। यहाँ देख्नुभएको छ माथि साइडमा यताउता गरेर नेपाली राष्ट्रिय झन्डा फरफराएर अगाडि ब्यानर सहितको धुर्मु सुन्तली फाउन्डेसनको लागि अगाडि बढ्ने तर्खरमा छ। यहाँ लाइनबद्ध भएर बसेको छ। पक्कै पनि यो आज साँझसम्म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा पुग्नेछ। र हजुरहरू पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूसँग जुन क्षमता छ, हजुरहरूसँग जुन स्रोत र साधन छ, त्यसैले नै तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, निर्माणमा सहयोग गर्न सक्नुहुनेछ, थप ऊर्जा दिन सक्नुहुनेछ। धुर्मु सीताराम कटेलले नै भन्नुभएको छ, हजुरहरूसँग दक्ष छ भने दक्ष आउनुहोस्, सम्पत्ति छ भने सम्पत्तिले गर्नुहोस्, हजुरले जे तन मन वचन धन जेले सक्नुहुन्छ त्यसले सहयोग गर्न सक्नुहुनेछ। यसै गरी यसै रूपमा आइराखेको नुवाकोट आइचर व्यवसायले गरेको यो 35 आइचर रोडा बालुवा थप ऊर्जा दिनेछ। यसले थप अरू व्यवसायहरूले पनि ल्याउनका निम्ति हौसला मिल्नेछ र यो रङ्गशालालाई समयमै नभइकन समयभन्दा अगावै सम्पन्न पार्न हामी सबैजना भएर लाग्न आवश्यक छ, सबैजना भएर जुट्न आवश्यक छ। यो भिडियो कस्तो लाग्यो? यतिन्जेल भिडियो हेर्नुभयो, भिडियो राम्रो लागेको छ भने आशा गरेको छु। यदि भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सम्पूर्ण नेपाली माझ पुर्याउनका निम्ति फेरि 35 रोडा बालुवा, 35 आइचर बालुवा चाहिँ आयो है त रङ्गशालामा, आउँदैछ है त, पुग्दैछ है त रङ्गशालामा भनेर यो इन्फर्मेसन सबैसम्म पुर्याउनका निम्ति भिडियोलाई सेयर गरिदिनुहोस् र मलाई सपोर्ट गर्नका निम्ति च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, जय रङ्गशाला।